मामा घर जाँदैछ आज चाहिँ। ल, कहाँ हिँड्नुभएको तपाईँ चाहिँ? मामा हो? नगर्नु के बोक्नु भएको चाहिँ? कति धेरै कोसेली बोकेको मामा घर जाँदा पनि। हामी चाहिँ यता इन्द्र मिश्र राजबहादुर सरको घरमा हामी जाँदैछौँ मामा घर। अनि यहाँ चाहिँ हामी यस्तो राम्रो दृश्य देख्दैछौँ। म चाहिँ यहाँ मामाकोमा पुगिसकेको छु। अनि यहाँ चाहिँ अर्किड फुलहरू फुलिरहेको छ। तपाईँलाई मनपर्छ पर्दैन, मलाई चाहिँ अत्यन्तै मनपर्छ अर्किड फुल। सन्चै हुनुहुन्छ कमा? हजुर। आरामै हुनुहुन्छ कमा? सन्चै हुनुहुन्छ?
पोख्दै यहाँ घाम ताप्दैछु नाति।
ए। कति वर्ष पुग्नुभयो कमा?
हजुर?
कति वर्ष पुग्नुभयो तपाईँ त?
म त कति कति भने अनि भयो 83 वर्ष।
ए, धेरै पुग्नु भएको छ त।
83 वर्ष पुगेको। बिहानै यता आउनु खिचेर।
मामाहरूले धेरै फुल फुलाउनु भएको छ होइन? फुलै फुल।
हुन्छ त हाम्रो नि। बनाउनै हुन्न।
फुल कति धेरै राम्रो।
यहाँ नि के अरे उयोहरू कति राम्रो फुलिरहेछ।
यो चाहिँ ओरिजिनल अर्किडहरू परेछ। यति राम्रो फुलेको छ यहाँ फुलहरू। अनि यहाँ चाहिँ यो अर्किडहरू पनि प्रायः जसो बेच्ने चाहिँ यति राम्रो फुलेको छ यो फुल। मलाई अति धेरै मनपर्ने अर्किड फुल। यहाँ चाहिँ हाम्रो मामा माइजूले चाहिँ एकदमै धेरै राम्रो स्याहार गरेर। यो चाहिँ हाम्रो पाँचथर फिदिम नगरपालिका 3 मा रहेको हाम्रो सुम्निमा नर्सरी फार्मको यो चाहिँ म यहाँ चाहिँ आएको छु। अनि यो चाहिँ एकदम हाम्रो नर्सरी हो, हाम्रो सुम्निमा नर्सरी फार्ममा म आइपुगेको छु। अनि यहाँ चाहिँ फुल एकदमै राम्रो राम्रो पाइन्छ, क्वालिटीहरू। कुन फुल तपाईँलाई चाहिएको छ त्यो फुलै पाउन सकिन्छ यहाँ चाहिँ। यति धेरै फुलहरू छ। अनि विशेष गरी त यहाँ छुट्याउनै नहुने चाहिँ मेन कुरो अर्किड हो। यहाँको विशेषता भनेकै अर्किड हो। यो हाम्रो सुम्निमा नर्सरीमा चाहिँ यो चाहिँ करिब फिदिमबाट 16 किलोमिटर अनि पक्की सडककै छेउमा पर्छ यो चाहिँ। यहाँ चाहिँ ठ्याक्कै हाम्रो सुम्निमा चोकमा रानीटार जाने बाटोकै छेउमा पर्छ यहाँ चाहिँ।
थोरै तरकारी लगिदिन्न भनेको, म बिना न लगाइहाल्नु न त नि। ल, तपाईँ आएर खानु त, एकछिनमा आउनु ल, फुलहरू खिचेर।
हेलो हेलो साथीहरू, म चाहिँ तपाईँहरू सामु यहाँ आइपुगेको छु। ठिक्क समयअनुसार म आज कतै नगई आफ्नै खेती किसानको बावजुद यो ठाउँमा आएको छु। अनि यो चाहिँ म मेरो अलैँची बारी जाने बाटो हो साथीहरू। अनि यो चाहिँ पहिला हाम्रो यो घाम देख्दै हुनुहुन्छ, आधी घाम अनि आधी छाया यसरी देख्दै हुनुहुन्छ नि। यो पारी मबिर ठुलो ढुङ्गामा। यो चाहिँ पहिला कस्तो हुन्थ्यो भने हामी बिहान स्कुल जाँदा पनि ऊ त्यहाँदेखि यस्तो ठाडो लाग्थ्यो घाम त्यो। अब त्यो चाहिँ यस्तो, त्यो चाहिँ ऊ त्यो उति देख्दै हुनुहुन्छ नि, त्यहाँदेखि यति ठाडो लाग्थ्यो। त्यहाँदेखि 8 बज्यो हामी, त्यहाँदेखि यो 9 बज्यो, अनि यति त 10 बज्यो भने हामी त्यो ठाउँ हेरेर चाहिँ हामी स्कुल जान्थ्यौँ कि। अनि मलाई धेरै याद आयो अहिले चाहिँ, त्यही भएर मैले चाहिँ विशेष गरी यहाँ चाहिँ भिडियो बनाएको मैले। अनि जस्तै यो कालो भाग, अहिले यो कालो भाग चाहिँ यस्तो तेर्सो लागेको छ, तर यो कालो भाग चाहिँ यस्तो ठाडो लाग्थ्यो कि तपाईँको 8 बज्दा त्यहाँ, 9 बज्दा त्यहाँ, 10 बज्दा त्यहाँ, 12 बज्दा त्यहाँ, समथिङ 9, 10:30तिर हुँदा चाहिँ यो सबै घाम लागिसक्थ्यो त्यो पारी, त्यो ओझेलो हुन्थ्यो। जस्तै त्यो माथि उत्तिस छ, त्यो उत्तिस यस्तो सिधा ठाडो लाग्थ्यो। यो जसरी अहिले कालो देख्दै हुनुहुन्छ, त्यसरी यो ठाडो लाग्छ क्या बिहान चाहिँ। अनि हामी स्कुल जाने बेलामा त्यो घामको त्यो रेखा हेरेर, छाया हेरेर हामी हिँड्नु पर्थ्यो, 7 बज्यो, 8 बज्यो भनेर। अब त्यो बेलाको समयमा रेडियो मात्रै थियो। अब रेडियो अब हुने खानेमा हुन्थ्यो। अब अलिकति हुन्छ नि, त्यस्तै त हो नि, आजभोलि आइफोन भए जस्तै त होला। त्यो बेला हामीसँग रेडियो नभएपछि ठ्याक्कै त्यो हेर्नु पर्थ्यो। अनि त्यो हेरेर हामीले अन्दाजमा हामी स्कुल जानु पर्थ्यो कि। अनि त्यहाँ थाहा हुन्थ्यो यति बज्यो, यति बजेन। अनि कसै हुने घरको आइफोन अरे तपाईँको सिको 5 घडी हुन्थ्यो। अनि जस्तै यसरी उकालो हुँदैछ, अनि बेलुका हामी कति बजी आउने, अनि जस्तै गाई घाँस कति बेला लाउने, गाईलाई कति बेला बाँध्ने, उहिले धेरै गाई चराउँथ्यौँ क्या हामी। अनि गाई कति बेला बाँध्ने भन्ने चाहिँ यो घाम हेर्थ्यौँ। र ठ्याक्कै अब यो आइसकेको छ, समय अनुसार हुन्छ, ठ्याक्कै यो घाम त्यहाँ जाँदैछ। अब यो हाम्रो 4 बज्न लाग्यो, 3:30 भयो भन्ने कुराहरू बुझ्थ्यौँ क्या यसरी। उहिले चाहिँ साङ्कुतिमै हामी चाहिँ पहिला चाहिँ बुझ्थ्यौँ, जस्तै अब प्राकृतिक देनबाटै हामी समय कति बज्यो, कति के भन्ने बुझ्थ्यौँ कि। अनि ठ्याक्कै त्यो याद आयो, अनि म यही समयमा ठ्याक्कै पुगेँ। अनि म चाहिँ अनि त्यो बेला यो तपाईँहरूलाई देखाएँ। पहिला अब हाम्रो आइफोन थिएन, घडी थिएन, घडी थियो, सिको 5 थियो अलिक। त्यति बेला चाहिँ लाउरेहरूले मात्रै लाउने गर्थे, अनि हामीसँग हुँदैन थियो। अनि हामी अन्दाजमा आउनु पर्थ्यो, हामी अन्दाजमै हिँड्नु पर्थ्यो कि। त्यही भएर म यो तपाईँलाई अस्ताएको, घाम अस्ताएको देखाएँ, होइन। अहिले ठ्याक्कै हामी समय ऊ त्यो यो ढुङ्गा पुग्दा लगभग 4 बज्छ, अनि त्यहाँदेखि उता 3:30 यसो गर्दै हामी जान्थ्यौँ कि। पछि तपाईँलाई यो झुल्किएको पनि म देखाउने छु, सायद समय भेट्यो भने म तपाईँलाई। यो ठाडो हुन्छ, यो जस्तो छाया छ नि अहिले कालो, यो छाया कालो ठ्याक्कै त्यसरी नै आधी बसिदिन्छ क्या यसरी। अनि समय थाहा हुन्थ्यो कि 7-8 बजेकोहरू। अनि यसरी गर्थ्यौँ। उहिले चाहिँ हाम्रो केही साधन नहुँदा चाहिँ हाम्रो यस्तै माध्यम घाम हेरेर हाम्रो चाहिँ समय थाहा हुने समय थियो त्यो बेला। ल साथी, अहिले यसो साथीहरूले यसो अहिलेको जेनजी भाइहरूले सुन्यो भने यसले हावा लगायो, गफ लगायो भन्छ होला, तर साँच्ची कुरो हो। म झुल्किएको पनि देखाउने छु।